Good morning everyone, welcome back to my YouTube channel. आज चाहिँ म छिटो नै उठेको, मेरो कामहरू पनि सकिसकेँ हो। यो ओछ्यानहरू मिलाएर झाडु पोछा पनि भइसकिसक्यो। किनभने आज जानु छ नेपाल आँखा देखाउनुको लागि। मेरो चाहिँ होइन त निलम नानाको चाहिँ आँखा देखाउनु छ नि त कि। कहिलेदेखिको जाउँ जाउँ भनेको थियो, तर यति बेसी गरम भएर चाहिँ हामी गएको थिएनौँ। आज पनि मजाले घाम लागिरहेको छ कि, तर फेरि अब यसरी पर्खिँदा पर्खिँदा नाना पनि फर्किने टाइम भयो अरे नि त कि दिल्ली। त्यही कारणले गर्दाखेरि चाहिँ जानु पर्दैछ। सबैजनाले नेपालमा गएर देखाउनुहुन्छ नि त कि, त्यही भएर मैले सोचेँ कि यता नानालाई पनि नेपालै लान्छु भनेर हो। सो हेर्दै गर्नुहोस् र आजको भ्लग। यति बेसी घाम छ नभने पनि हुन्छ। छुचुन्द्रा यहाँ छ, छुचुन्द्रा मर्निङ मर्निङ छुचुन्द्रा यहाँ छ हो। अब चाहिँ म फ्रेस हुन्छु, त्यहाँपछि चाहिँ म रेडी हुन्छु। अघि नै नानाले कल गर्नुभएको थियो म निस्केँ भनेर हो। यहाँबाट चाहिँ हामी 7:30 बजीतिर निस्किने, अनि निस्केपछि चाहिँ त्यहाँपछि त्यहाँ पुग्दा ओर्दा 8:30हरू बज्छ नि त। अन्त छिटो नम्बर पनि आउँछ, किनभने कहिलेदेखिको लाइनमा लागिरहेको हुन्छ क्या सबैजनाहरू। त्यही कारणले गर्दाखेरि चाहिँ छिटो नै निस्किनु भनेको। अब चाहिँ फ्रेस हुन्छु, त्यहाँपछि तपाईँहरूलाई भेट्छु है। सुन्ने जस्तो देखेको छैन?
तल तल।
अँ यस्तो नि 8:30 बजी सुत्छु र पनि के भएर आँखा कस्तो सुन्नेको सुन्नेको जस्तो देखेको। दिदी बहिनीको आँखा बिग्रेर दुईवटा टेस्ट लेखिदिइरहेको छ, मलाई पनि एउटा टेस्ट लेख्दै। मेरो चाहिँ ड्राइनेसको, नानाको चाहिँ आँखाको एक्सर्साइज र ड्राइनेसको टेस्ट अरे। फर्स्ट तपाईँको गरिहालौँ, त्यहाँपछि सँगै ड्राइनेसको टेस्ट गरौँ। आयो दिवाली टाइममा के के खर्च हो। 18 नम्बर अरे फोरमा, खै 17 र 18 हो। के हो सुनसान सुनसान छ त यहाँ। नि कस्तो राम्रो फोटो आउँछ होला यहाँ त है। कस्तो आँखा
मेरो त पुरा बिजाउँदैछ।
बहिनीको बिगाउँदैछ त्यो काजलले पनि हो कि बा?
मेरो त्यस्तो लाग्दैछ कि काजल के भन्छ, आँखा पाक्दा कस्तो बिजाउँछ त्यस्तो भइरहेछ।
यहाँ नि मेरो पनि पुरा, मेरो चाहिँ यो फ्याट जमेको छ अरे आँखामा कि, तर त्यस्तो केही पनि हुँदैन अरे, बस ड्रप लगाउनु भनेको छ।
मेरो त ड्राई भन्छ अरे, ड्राई भन्छ, ड्राई छ।
हामी त ब्याक टु ब्याक यता चेक उता चेक।
लाइफमा फर्स्ट टाइम मैले अन्त यो आइसको देखाएको अन्त कस्तो चाहिँ दुख्दैछ।
साह्रै सहनु नसकेर देखाएको हो लास्टमा। अब यहाँ फेरि होइन, म त कन्ट्रोल गर्दै बसिरहेको थियो। अब फेरि यहाँ जाउँ। अब यहाँबाट भ्यू कस्तो दामी देख्ने रहेछ। के 6 नम्बर खै कुन चाहिँ फ्लोर अरे? 6। यही यो देखाउनुको लागि पठाएको होला, किन पठाएको नम्बर के हेऱ्यो?
हेरेँ कि किन पठायो फेरि माथि भन्यो, म त अब माथि नै जानु भने अन्त भनेको थिएँ मैले।
ए अनि फेरि 5 6मा जानु भन्यो।
फेरि 6मा पुरा पोलिरहेको छ, बिजाउँदैछ पुरा, जस्तो आँखा पाक्दाखेरि बिजाउँछ नि त्यस्तै भइरहेछ।
तपाईँलाई त के आँखा अहिले पनि पोलिरहेछ क्या हो? कि यो काजलले यस्तो भयो? मलाई चाहिँ फर्स्टमा चाहिँ कस्तो भएको थियो अघि, अम्बो।
म त त्यो अघि त्यो लाइटर गरेको थिएँ नि, मेरो छेउमा कस्तो भयो नि, मलाई त बन्दुक पठाएको जस्तो भयो।
अँ सो तपाईँको चस्मा लगाउनै पर्ने रहेछ, आँखा बिग्रेकै छ।
दुईटाको इन्डियन 250 पर्यो।
दुईवटा दिनु।
ल
यो कति कति लगाउनु?
एउटाको ए टाइम त म लेखिदिन्छु नि तपाईँलाई, दिनमा 4 टाइम एक एक ड्रप गरेर बोथ साइड।
होइन कति कहिले कहिले लगाउनु?
ल यो सकिन्छ त्यसपछि यो लाउनु। ल
अनि यो वाला छ हेर्नुहोस् त,
यो वाला पनि छ त म्याम, यो वाला पनि छ त म्याम।
दिइदिनुहोस् त्यो पनि।
एउटा।
लु यहाँ पनि दबाईको पोका, यहाँ पनि दबाईको पोका भयो होइन। ल अब आँखाको चस्मापट्टि जाउँ। ऊ यहाँ यता हेर्नु, साउन्ड त सही है, साउन्ड त सही। के साह्रो टन्टनी घाम हौ बाफ्रे। के घरै जाने हो? कहाँ पाउँछ अब यो तिलहरीहरू चाहिँ?
नेपाली
मङ्गलसूत्र होइन है भनेको, तिलहरी त अर्कै हो नि त। ओ देखि त अर्कै, त्यही तिलहरी नै आउनुहोस् न त्यस्तै।
380। राम्रो छ हेर त।
राम्रो त राम्रो छ। अरू पनि छ कि यही मात्रै हो?
ठुलोमा होइन सानोमै चाहिएको है।
सानोमा त त्यस्तै त हो,
सेम यही डिजाइन हुन्छ नि।
सबैको यस्तै डिजाइन हुन्छ तिलहरीको।
पोते अलिक रातो होइन, मेरुन पनि छ कि
मेरो नै
रेट आएको
बाबा हुनुहुन्न त?
त्यही लानु नि त।
अम्बो कत्रो कत्रो पनि हेर्नु।
अब यस्तोहरू पनि हुन्छ, यस्तो लाउनु हुन्न।
अह लगाउनु हुँदैन।
भन्नुभयो त त्यही हो।
यही राम्रो छ।
ग्रिन पोतेमा ठिक छ।
अब चाहिँ हामी फर्केको घर सुनको पिलरी किनेर चाहिँ एकदम लागेको बाटो।
सुनको तिलहरी किनेर
अब अनि दबाईहरू पनि लिउँ नि त, पैसा सकियो अरे नानालाई, यतिमै पैसा सकिएको।
चस्मा त किन्नै पाएन।
चस्मा त झन् किन्नु पनि भएन, यहाँ पनि लाग्छौ। मैले पनि डक्टर देखाएँ नि, 150 रुपियाँवालामा देखाएको।
त्यसलाई पनि ए
उहिले दिदी छ नि चिन्ने दियो, उसले नै गरिदिनु त सब कुछ। छिटो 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 भयो के। मैले भने कि मलाई होस् 500 रुपियाँवाला गरिदिनु भने होइन, मैले त्यो भने त 500 रुपियाँवाला गरिदिनु। त्यो आमाले पनि भन्नुभएको छ 150 रुपियाँमा त्यस्तो हेर्दैन रहेछ, आमालाई त्यस्तो लाग्यो भनेर मैले भनिदिएको थिएँ कि होइन नि सेमै हो, 150 रुपियाँमा पनि 500 रुपियाँमा पनि सेमै हो भने मेरो पनि ढिलो पनि हुन्छ। होइन म छु त भने फटाफटी फटाफटी गरिदिनु भयो होइन, पुरा हेल्पफुल हुनुहुन्छ हौ।
कस्तो राम्रो पुरा कहिले चाहिँ पुरा सेम्पै। म त कहिले बिर्सिन सक्दिनँ, त्यहाँ गएको बित्तिकै सबै गरिदिनुहुन्छ।
अन्त 150 रुपियाँमा चाहिँ अब उसले गरिदियो।
हुन्छ।
फेरि मैले गरेको थिइनँ कि, मैले पनि सोचेँ कि म पनि आइरहेको छु, ए गर्नु पऱ्यो भनेर गरिदिएँ।
अँ अँ
मेरो चाहिँ उयो भएको छ अरे हौ, भित्र उयो भएको छ अरे, खोइ के पो भन्यो हौ, बोसो लागेको छ अरे आँखामा, तर केही पनि हुँदैन अरे, त्यस्तो डर लाग्दो कुरा होइन अरे।
ल तपाईँले यो दिएको
अन्त यो त तपाईँको हो, यो त लपेको हो त, यो कहाँ मेरो हो?
कहाँ हो मेरो?
मेरो त यो पो हो त, यो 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 होइन, यो पो हो त मेरो त। यो
मेरो यो हो।
तपाईँको त्यो हो, तपाईँलाई 4टा ल्याइदिएँ, अन्त मेरोलाई चाहिँ एक महिनाको 2टा ल्याइदिएँ।
ए अँ,
आँखाको पावरहरू चाहिँ सेमै रहेछ नि त, त्यो चस्माले भ्याउँछ मेरो।
कसको तिमीले? ए
अन्त आँखातिर पनि पुरा उयोहरू हालेर टेस्टहरू पुरा गऱ्यो नि त, अन्त सबै आँखा चाहिँ राम्रै छ अरे, केही भएको छैन, बस त्यो उयो मात्रै भएको छ भन्यो।
अँ
अनि त्यहाँपछि यो ड्रपहरू लगाउनु राति ठिक भइहाल्छ अरे। उसको चाहिँ अर्को नानाको चाहिँ 2टा टेस्ट लेखिदिएको थियो, 2टा टेस्टै गऱ्यो, उयो छ अरे उसको आँखा पुरा ड्राई भएको छ अरे, अन्त आँसु पनि उसको ड्राई छ अरे, त्यही भएर चाहिँ चस्मा पनि बनाउनु भनेको छ। छेउको देख्दैन रहेछ नि त राम्रोसँगले, अन्त त्यही भएर त्यस्तो भएको।
ए
अगर यो चस्मा लगाएर पनि टाउको ठिक भएन भने चाहिँ टाउको सिटी स्क्यान कि के गर्नु भन्यो
ला झन् त्यस्तो
त्यही। अन्त यहाँ चाहिँ
आज मैले धनराशीको दिनमा ठुलो चिज किनेर राखेको छु।
सबसे राम्रो चिज त यही त हो त अन्त खासमा।
यही हो, ए मन्दिर कोठामा बडामा झाऱ्यो अरे, अन्त मन्दिर कोठामा राख्छु।
त्यही लागि त अस्ति एउटा मात्रै लिएर आएको होइन, अनि योसँग दुईवटा भइहाल्यो नि त।
अँ दुइटा ल्याउँदै थिएँ कि, ए मासु काट्ने भाइले भन्यो नि त, भाउजू दुइटा नलानु, धनराशीको दिन एउटा लानु, एउटा चाहिँ पुऱ्याएर राखेर लानु, एउटा मात्रै लानु अरे कि, पुऱ्याइ राखेर।
ल हाम्रो घरमा अब लक्ष्मीको बर्सात हुन्छ है। है
पुरा बर्सात हुन्छ यो छ अहिले यहीँ होस्, अहिले
त्यो त एक खेप उयो पनि त गर्नुपर्छ त्यसलाई त, उयो टिनमाथि राखिराख्नु न,
झार्नु झार्नुपर्छ, यो सुकाउनुपर्छ बिहान।
झार्नुपर्छ। त्यो अर्कोवालाको त अहिले झर्दैन होइन, त्यो अर्कोवाला कति छिटो गएर पनि लिएर आएछ हौ।
कुन चाहिँ आमा सबै झार्नु नि त, सबै। अब पैसा दिनु जानु बाँकी छ,
ए पैसा पनि दिइहाल्नु है आमा, फेरि त्यो यो दिनमा चाहिँ अब बाँकी साकी ल्याउने कोसिस नगर्नुहोस् होला।
कहाँ हौ बाँकी लिएर आउँ।
उयो लिएर आइदिनु न छुर्पी।
अब पैसा दिएको छैन, कहाँबाट छुट्टी ल्याउनु?
ला अघि दिएको क्या हौ,
ए त्यो त ऋणमा दिएको, ऋणमा दिएको।
त्यो ऋणमा के अब 200 रुपियाँ पनि ऋणमा दिनु थाल्यो भने त कहाँबाट भयो त। त्यहाँबाट छुर्पी ल्याइदिनु न मलाई एउटा, एउटा के दुईवटा लिएर आइदिनु न। धनतेरसको दिन म पनि दुईवटा छुर्पी खाइदिउँ त लु, अरू त केही पनि चाहिएन, बस छुर्पी मात्रै चाहियो।
छुट्टी छ त्यहाँ सेतो खालको?
सेतो खालको छैन, रातो खालको पनि छ कि, त्यो पनि राम्रै छ होला हौ, हेर्नुहोस् त। आज चाहिँ मैले सोचेको थिइनँ म पनि देखाउँछु भनेर आँखा होइन, तर के भयो भन्दाखेरि चाहिँ अब त्यहाँ पुगेँ, अनि अब त्यहीँ मेनमा पुगिसकेको छ भने चाहिँ ए देखाइदिइहालौँ न। मेरो पनि फेरि उयो भएको थियो नि त पुरा, कति 3-4 दिन भएको थियो कि आँखा पुरा पोल्ने होइन। मेरोमा I drop त थियो त्यो हाल्ने त, तर पनि हुन्छ नि पोलेको पोलेको गर्ने क्या, त्यो पनि मलाई डर लागिरहेको थियो, किनभने आँखा जस्तो चिजमा खेला चाहिँ गर्नु भएन भनेर मैले पनि ए होस् अब यत्रो यहाँ आइरहेको छु त देखाइदिनु पर्यो भनेर चाहिँ मैले पनि देखाएको थिएन। अन्त आज त म यति धेरै त्यहाँ रुएँ के भन्नु तपाईँहरूलाई, आँखा यति बेसी मेरो हुन्छ नि, अलिकति केही चिज हाल्यो भने पनि आँसु आउने के। तपाईँहरूलाई देखाइदिइहालेँ मैले, बस त्यो सानो सानो त्यो पेपर जस्तो मात्रै हालिदिएको थियो कि यति बेसी मेरो आँखाले त्यो सहनु नसकेको हो। 5 मिनट जस्तो राख्नु भनेको थियो, त्यो पनि म राख्नु नसकेको क्या। तर पनि उनीहरूले भन्यो कि मेरो त्यो आँसु पनि नर्मलै छ भने। यति बेसी गरम छ बाफरे, जाडो महिना खै अब यतिखेर त हाम्रो पहिलाको टाइममा त अब यसो नि अब तिहारहरू आउँदैछ भनेपछि भैलो खेल्न जाँदाखेरि कस्तो चिसो हुन्थ्यो कि बा। आजकल त चिसो केही पनि हुँदैन, दिउँसोभरि घाम टनटनी। नेपालमा पनि यति बेसी घाम लागिरहेको थियो बाफ्रे। अनि यहाँ पनि सेम, अहिले चाहिँ अब अलिक साँझ परेर चाहिँ अलिक शीतल हुन्छ हो। बेलुका चाहिँ अलिकति खिड्कीहरू खोल्यो भने मात्रै शीतल हुन्छ, नभए चाहिँ यति बेसी गरम हुन्छ। अनि मेरो कपाल पनि अहिले फिलहालमा बढ्दैछ है, मेरो छिट्टो बढ्छ कि कपाल चाहिँ। ठिकै छ, अब बिस्तारै बिस्तारै म पनि लामो कपाल पार्नु पऱ्यो, अब म पहिलाको जोनमा आउनु पऱ्यो कि। अन्त आजको दिन चाहिँ यसरी नै बित्दैछ मेरो। मैले मुखसुख धोएर फ्रेस भइकन बसेको थिएँ, तर पनि अहिले पनि आँखा क्या त्यो हुन्छ नि सुन्नेको जस्तो भइरहेछ। अघि त्यहाँबाट मलाई उसबाट क्लिनिकबाट आएकोदेखि चाहिँ आँखा सुन्नेको जस्तो भएको होला, त्यो बिचमा त्यहाँ पनि ड्रप हालेको थिएँ कि ए अहिले पनि त्यस्तो भइरहेको छ। तर पनि मैले घरमा आएर पनि ड्रप हालेँ आँखाको। खोइ छुर्पी कस्तो छ कुनै कडा छ कि छैन? कडा चाहिँ नहोस् है।
कडाइ हुन्छ यस्तो,
कुन चाहिँ अस्ति ल्याएको त फेरि नरम नरम थियो नि त हौ।
कस्तो हुन्छ, कडाइ हुन्छ,
है आजकलको छुर्पीहरू किन राम्रो नआएको है?
मिठो हुन्छ,
यो पहिलाको
स्वादै हुँदैन।
पहिलाको जस्तो त्यो स्वादै आउँदैन।
ककडक्क पर्छ, केही नबना चाप।
ए यसले बस्छ हुन्छ नि त्यो दाँत दुखाउनुको लागि र मुख दुखाउनुको लागि मात्रै छुर्पी खाएको जस्तो हुन्छ क्या आजकलको। पहिला त कस्तो राम्रो हुन्थ्यो नि आमा, आजकल नेपालमा पनि त्यस्तो राम्रो छुर्पी पाउँदैन हौ।
म त सक्दिनँ, मेरो त सबै दाँत कुहिएको छ, भाँचिसक्यो।
यत्रो हुन्छ कि तर त्यस्तो मतलब राम्रो नै हुँदैन।
पहिला कस्तो खाँदा दुधै दुध हुने हुन्थ्यो,
अँ त्यस्तोवाला खोजेको नि त मैले, त्योवाला पाउँदैन आजकल।
पाउँदैन त्यो छैन, कुनै पाउँछ होला कता जग्गा जग्गामा।
अब जग्गा जग्गामा चाहिँ पाउँछ होला। आ यसलाई त म गनाउने बाबु कुकुर तिहारमा नुहाउनु पर्छ, गनाउने बाबु कुकुर तिहारमा त्यसलाई नुहाइदिनै पर्छ होइन हातमा।
तिहार बिहार तिहार सबै
ए उता जाऊ उता जाऊ, गनाएर मकमकी सेट।
कति कपाल झरिराखेको छ थाहै छैन,
किन यो अब धुला खायो नि, अब धुला खायो नि, अब मकमकी सेन्ट बनाइरहेको छ।
बनायो।
ए हेर्नु न,
कहाँ झऱ्यो?
ल ओ यहाँ ओ भन्दै त्यहाँ मेरो आमाको आँखा बिग्रिरहेको छ भन्दै ऊ यहाँ हो भन्दै छिटो। खानु बस्नु खानु बस्नु, आजकल त करायो भने पनि यस्तो गर्छ त, ए पो गर्छ त, जवाब फर्काउँछ आजकल त। कहाँ लगेको मेरो चप्पललाई? चप्पल कहाँ ल अहिले चप्पल मेरो चप्पल होइन, मेरो चप्पल होइन, कहाँ लगेको चप्पललाई? ल चप्पल ल्याऊ ल ल आमा पहिला त कस्तो चिसो हुन्थ्यो है, भैलिनी खेल्दा कस्तो ठुल्ठुलो ज्याकेट लगाउँदैन थियौँ, अन्त कति पनि छैन।
चिसो हुन्छ, छैन
के हो यस्तो मौसमहरू सब चेन्ज हुँदैछ।
छैन।
यतिखेर त आमा हामी प्र्याक्टिस गर्नु जान्थ्यौँ डान्सहरू भैलिनीको लागि है, कस्तो ज्याकेटहरू लगाएर जान्थ्यौँ, खोइ अहिले त्यो चिसो नै छैन। हाम्रो आमा पनि जाँदैछ निचेतिर। आमा आमा कहाँ गएको? ए भन्ने म त बा भैलो खेल्नु गएको कि क्या हो भन्दैछ। बा भैलो खेल्नु गएको कि?
अन्त सब्जी दिएको सब्जी आमाले भन्दै
यसो यो अचार हो यो।
एउटा बोतल राखेको छ नि यहाँ, खै कहाँ छ त?
अँ खै त्यहीँ थियो यही होला
ऊ बोलेको छ बोलेर त्यही बेला तल छ, तल
यसको ढक्ना ढक्ना राख्दी।
ढक्न तर।
बोतल दिइहाल, त्यो बोतल
आज त बडी पनि झुक्केछ।
दिइहाल न त्यहाँ, त्यो बोतल दिइहाल।
सीतामाले कचौडी भनेर भनेको रहेछ कि अब बडीले पचौनी ल्याइदिइरहेको छ अरे कि बडी टिफिनको
दिदीलाई धर्ना दिएको गएर बोरा झोला केही त दिदीकोमा।
त्यो टिफिनहरू लिएर आइज, त्यो रातोहरू फ्याँक्दे, हरियोहरू फ्याँक्दे।
लास्टमा त कचौडी पो रहेछ।
कचौरी रहेछ, पचाउने भनेको सुनेन मैले।
मैले पनि छोडिदिनु त्यसो, पचौनी चाहिँ मलाई राखिदिनु म खान्छु नि। खायो नि, मिठो थियो मिठो थियो। अब यो देखेको अत्ताल, यो देखेको अत्तालिँदैछ। हजुर के हो?
अस्तिको चाहिँ लिची
अँ लिची होइन लिटी।
लिदी।
अँ लिटी हौ। धनतेरस सक्न आँटिसक्यो, अहिले याद भयो झाडु किन्यो भनेर। अहिले भर्खर रातिको 8:30 बजीतिर चाहिँ फोन हेर्दो रहेछ कि, अनि धनतेरस भनेछ कि यहाँ, अनि हाम्रो झाडु किन्यो अरे। आयो कस्तो हँस हुन्छ यो बडी पनि। आज बडी चाहिँ घरमा थिएन नि त बडी।